राम्री राम्री नानीहरू, say hello to my vlog. हामी के को लागि तयार भएको हो? कसको welcome? दुई शब्द भनिदेऊ त यहाँनिर।
हेलो गाइज, दुई शब्द।
नचले नचले हतल जा। गुरुङनीहरू यहाँ आइज, छिटो आइज, त्यतिकै आइज। कस्तो लागिरहेछ मेरो हवाई जहाजमा बस्दाखेरि? यो स्टेजमा हो नाच्ने बच्चाहरू।
होपलेस हुनुहुन्छ, होपलेस। हेर्नु, उभिन सिकाउने यार, यसरी स्ट्रेट। लास्टमा बिगारेर आइसकेका छौँ।
Hello guys, welcome back to my another video. यो चाहिँ मेरो सेकेन्ड भिडियो, सेकेन्ड भ्लग हो। अब योभन्दा अगाडिको भ्लग चाहिँ नि के कस्तो भयो, त्यही पनि अब हेरेर साथ दिनुभयो, माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज फेरि म अर्को भ्लग लिएर आइसकेको छु। आशा छ यो भ्लगलाई माया गरिदिनुहुन्छ होला भन्ने। आज फेरि हामी एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलको welcome and orientation प्रोग्राममा छौँ। मौसम पनि कस्तो राम्रो भएको छ, पानी परिरहेको छ, शीतल छ मौसम, हेर्न सक्नुहुन्छ हजुरहरूले। चिसो चिसो मौसम छ, लोकल मासुको झोलसित भात खाने जस्तो मौसम छ होइन। तर पनि प्रोग्रामको लागि तयार हुँदैछौँ हामी। अब ओरिएन्टेसनमा गएर के कस्तो हुनेछ प्रोग्रामहरू सबैलाई अपडेट गराउनेछु, देखाउनेछु। त्योभन्दा अगाडि चाहिँ नि हाम्रो यहाँनिर अब भाइ बहिनीहरू तयार हुँदैछन्, स्टुडेन्ट्सहरू, त्यो देखाउन चाहन्छु म। से हेलो। ल, यहाँ चाहिँ नि हाम्रो सेक्टर 2को नानीहरू तयार हुँदै हुनुहुन्छ। Say hello to my vlog. म्यामहरू पनि हुनुहुन्छ यहाँ। खै त मेकअप गरे खै? ल, म चाहिँ अब बोइजहरूतर्फ जान चाहन्छु, बोइजहरूलाई देखाउँछु। खतरा हुनुहुन्छ हाम्रो बोइजहरू पनि यहाँनिर। हेलो गाइज, दुई शब्द भनिदेऊ त यहाँनिर।
हेलो गाइज, दुई शब्द।
नमस्ते। ए, यो त आइसकेछ त। खै त चौधरी केटा कता गयो? ओए चौधरी, ल भन् दुई शब्द।
सरी नि बोल्ने दुई शब्द।
ओ, यो त चस्मा लाएर।
सरकार दुई शब्द भन्नु।
यहाँ चाहिँ मेकअप सेसन चल्दैछ। से हेलो एभ्रिवान। हामी के को लागि तयार भएको हो? कसको welcome? खै त हेर त, खतरा देखेको छु यो त।
अझै मेकअप पुरा भएन क्या अहिले।
ट्रस्ट the process होइन। यहाँ अर्को तयार हुँदैछन्। ल ल, अहिले चाहिँ नि हाम्रो तयारीहरू चल्दैछ। अब भने हामी यहाँनिर तयार भएर अब प्रोग्राम स्पोटमा जानेछौँ। प्रोग्राम स्पोटमा गएर देखाउनेछु र प्रोग्राम स्पोटमा जानुभन्दा अगाडि म तयार हुनेछु। जडिया जस्तो देखिँदैछ। काम भन्नाले नि यहाँ धेरै के चल्दैछ थाहै छैन यहाँ। छिटो गरौँ है, छिटो गरौँ, ढिलो भयो, ढिलो भयो। यो को हो यो? ए भगवान्, अझैसम्म मेकअप गरेर भ्याएको छैन। छिटो मेकअप गर, छिटो मेकअप गर। वाह, यसको बाल कोर्देऊ त कसैले। जुम्रा चाहिँ सब मारिदिन्छु नि। ऊ कनाइरहेको छ जुम्रै मार।
होइन होइन।
खै त हेर त, यत्रो राम्रो देखियो। छोड्न अब त। तिमीहरूलाई यत्रो लामो बाल पालेर कलेजमा अलाउ गर्छन्?
कलेजै जान्न।
अरे साँच्चै भेट्यो जुम्रा। त हेरेर आएको। ल गाइस, बल्ल राम्रो देख्यो होला। नेपाली बाबु त
बिफोर एन्ड आफ्टर राखिदिनु है।
ऊ त्यसको पनि, ऊ त्यसको पनि।
आइज, आइज। नचले नचले। हतल जा। राम्रो जस्तो ह्यान्सी देखेको जस्तो मभन्दा। यो टोपी झिकेको देख्छ भने त हेर, जिन्दगीबाट गायब हुन्छस् त। त्यसको टोपी हेर्दा जडिया जस्तो भइसक्यो। को हो के? भर्खरै निधार पठाइदिएको, भर्खरै। ल, यो नबिगार्नु यो।
ओए भएन है, ओए भएन भएन भएन, फेरि वान्स मोर, वान सेकेन्ड।
मैले भयो, अब बन्द गर अब। अब म मेरो असली अवतारमा आउँदैछु, बन्द गर अब।
कपालै त्यस्तो।
यो टोपी त भएन कि।
सरको भ्लग।
कालो टोपी लिएर आइदिनुपर्छ कि
निधार यस्तरी
त्यही त कालो टोपी राम्रो देखिन्थ्यो होला योभन्दा त।
कालो टोपी छैन कि मेरो।
मेरो पनि कालो। मलाई पनि कालो राम्रो देखिन्छ। मान्छे नै कालो
ल यो अलिकति बेटर पनि देख्छ।
कालो बरु सबैले राम्रो देखिन्छ जस्तो।
कालो कालो कालो।
ल कालो टोपी लिएर आइदिन्छु। के ओहो राम्रो चिज पाएको त हेर त आत्तिएर हल्लिरहेको छ यहाँ।
म लान्छु कि दिनु कि त्यो
त्यो पनि हेर्नु।
ल्याउनै पर्ने।
पाउँछस् कि पाउँछस् सबले, म अहिले बजार गएर लिएर आइदिन्छु सबलाई।
त्यही सबैलाई कालो लगाइदिनु राम्रो क्या अब।
सबको गराइदिएछ क्यामेरा अन गर्दा।
छ अनै छ अनै छ।
राम्रो नि होइन?
अँ
ह्यान्डसेक जस्तै।
यो कसको हो यो? यसको लागि त रोक रोक, यसको यहाँ कहीँ चाहिन सक्छ के?
के जाऊ भने।
दाइले
जोगुको हिरोनी गराइदिन्छु ल मैले। जोगु केटा हो न?
अँ केटा अँ।
जोगु केटा हो न?
अरे हाँस्नु न दाइ।
क्लिप ल्याउ त गाइस, क्लिप ल्याउ त।
दाइको जहिले मुड यस्तै हुन्छ।
तेरो क्लिप झिकिन्छ अहिले।
कुन्नि किन रिसाउनुहुन्छ हजुर? रिसाउने राज के छ दाइ? हजुर रिसाउने राज।
रिसाउने राज छैन।
क्यामेरा खोलेपछि मात्रै हाँस्नुहुन्छ।
मेरै ब्लग हो यो। आइज भनेपछि आइज यहाँ। त्यत्तिकै आइज। तैँले 2 घन्टा भयो तैँले त्यो गर्न लाग्यो। सबले गरेर भ्याउँदैछ मैले अझै भएको छैन। यहाँ उभि, यहाँ उभि। खै चारजना मात्रै हो। रोक, नबोल एकछिन। मैले बोलाएको मात्रै हो। खै उठ त। अहिले त आइज, अहिले त आइज, अहिले त आइज, अरू खै 2 4 1 5। त गुरुङ हो, गुरुङ ग्रुपमा हो, गुरुङ ग्रुपमा यहाँ आइज। तँ बाहिर सुन्दैन। 2 4 6 अझ दुईजना खै। पड्काएर लिएर आउँछु अहिले। ओहो सब थाहा छ होइन, ल्यासेस मस्कारा
मेरो त नेचुरल।
नेचुरलै हो धेरै।
मेरो पनि नेचुरल।
यो आइडी चल्छ
झ्याउ लागिसक्यो।
ल गाइस अब अलिअलि रेडी भएको छन्। अहिले फाइनल सबै रेडी भइसक्यो भने फाइनल सबको लुक्स देखाउने छु मैले। त्यसपछि म रेडी हुन जानेछु। त्यसको बाद अझै भएन भन, 2 घन्टा हुन लागिसक्यो। 3जना मान्छेले बनाउनु लाग्यो,
यिनलाई भनेको होइन, बाल बनाउन यिनलाई।
3जना मान्छेले भयो कि यसको बाल बनाउन लाग्यो। ल खरुनी पनि अब रेडी। कहाँ र तिम्रो घर? हँ? कहाँ हो बासा भन्ने?
बरघाट भन्दा नि उता।
गाउँै त्यही हो। यस्तो त तिम्रो पनि थियो होला है आफ्नो, होइन? थिएन?
यो दुइटा मात्रै छ।
यो यस्तैवाला थियो कि उसवाला अलि भारीवाला हो? त्यो वाला चाहिएको मलाई खासमा। त्यो वाला लगाइदिनु भनेको यता पाइएन त्यो वाला। बाँध्यो बाँध्यो पार्दै भएन अरू। ल ल ल, त्यो डोरी लगाइदियो। ल यो खरिने पनि रेडी। अनि डोरी बाटेर बाल यस्तो बाँधेर क्लिपलाई अड्काइदियो है, डल्लो बनाएर। ल बास, अब यो पनि रेडी। ल गाइज अब भने हामी सबै रेडी भइसकेको छौँ। हामी सबै डान्स गर्लहरू, डान्सर बोइजहरू सबै ड्रेस लाएर रेडी भइसकेका छन् प्रोग्राममा जानको लागि। ल कलाकार भाइहरू, आजको हिरोहरू सबै अब भने प्रोग्राम स्पोर्टमा गएर प्रस्तुति देखाउनेछ। ल अब भने हाम्रा होनहार कलाकारहरू प्रोग्राम स्पोर्टमा जानको लागि रेडी भइसकेका छन्। कस्तो लागिरहेछ मेरो हवाई जहाजमा बस्दाखेरि?
एसी चलाइदिनु। ए झ्याल खोल्न त। ल सबै तयार छ होइन? बोइसको ग्रुप छ होइन कम्प्लिटली? अनि यो फुलबुट्टी रुमालवाला 4 6 8। राष्ट्रिय गीतको गुरुङ गीतको पनि छ होइन? ल अब भने ल यसो मात्र नानी, यता मेरो मुख देखेछ यता। ल अब हामी चाहिँ नि हामी प्रोग्राम यिनीहरू प्रोग्राम स्पोर्टमा जान्छन्, म पनि चाहिँ रेडी भएर आउँछु, ह्यान्सी भएर आउँछु है म। ल सो गाइज म पनि तयार भएर आइसकेँ। एकदम ढिलो भयो यहाँ प्रोग्राम स्पोर्टमा आउन। हाम्रो प्रोग्राम स्पोर्ट चाहिँ यो रहेको छ बिआइसिसीको हल। एभरेस्ट इङ्ग्लिस बोर्डिङको धेरै जसो प्रोग्रामहरू चाहिँ यही हलमा हुने गरेको छ। मलाई चाहिँ तयार भएर आउन एकदम ढिलो भएको कारणले गर्दाखेरि डान्सर बच्चाहरू, हाम्रो डान्स गर्ने स्टुडेन्टहरू चाहिँ सबै प्रोग्राम स्पोर्टमा पुगेर रेडी भएर मलाई चाहिँ कुरेर बसिरहेको छ। म चाहिँ अब छिटो आत्तिँदै आत्तिँदै प्रोग्राम स्पोर्टमा आइसकेको छु। ल म चाहिँ अब भित्र गएर देखाउने छु हजुरहरूलाई प्रोग्राम। यो चाहिँ हाम्रो मेन इन्ट्रान्स रहेको छ यो। ल अहिले चाहिँ म मेरो प्रोग्राम स्पोर्टको हलतिर जाँदैछु, तपाईँहरूलाई देखाउन चाहन्छु।
आसन ग्रहण गरिदिनु लागि अतिथि रूपमा आसन ग्रहण गरिदिन अनुरोध छ।
यो चाहिँ हाम्रो प्रोग्राम स्पोर्टको हल रहेको छ,
सायद उहाँको आगमन भएको छैन, आगमनसँगै पुनः आसन ग्रहण गराउनेछु।
स्टेज छ, यहाँ चाहिँ प्रोग्राम चल्दैछ, अतिथि चल्दैछ।
अतिथिकै आसन ग्रहणका क्रममा नेपाल अभिभावक महासङ्घका केन्द्रीय सदस्य तथा अभिभावक सङ्घ रूपन्देहीका अध्यक्ष आदरणीय शैक्षिक व्यक्तित्व लोकनाथ गेवाली सरलाई आतिथ्यता ग्रहणका लागि अनुरोध छ। त्यसै गरी राष्ट्रिय सहकारी महासङ्घका नेपाल सुपर इलेक्सन कमिटी संयोजक हाम्रा अभिभावक शुभचिन्तक आदरणीय भीम तुला सरज्यूलाई नेपाल सहकारी महासङ्घ रूपन्देहीका अध्यक्ष दिनेश
बच्चाहरू चाहिँ ब्याक स्टेजमा छन्, बच्चाहरू चाहिँ ब्याक स्टेजमा छन्। म चाहिँ अहिले यहाँ फ्रन्ट स्टेजमा चाहिँ नि स्टेज देखाएको, अब चाहिँ ब्याक स्टेजमा गएर बच्चाहरूलाई देखाउँछु है। र मिस्टर सुजल इन्स्टाग्राममा फलो गर्नु होइन,
इन्स्टामा
आइडी पनि भन नि त।
के थियो यार आइडी?
त आइडी थाहा आइडी थाहा भएको चाहिँ।
अलि देखाइदिन्छु है मैले, अलि देखाइदिन्छु मैले।
अब चाहिँ हामी यहाँ ब्याक स्टेजमा आइसकेको छौँ। यहाँ चाहिँ नि सब तयार भएर बसेछन् बच्चाहरू, ज्ञानी बच्चाहरू।
त्यसै गरी वडा प्रहरी कार्यालय रामनगरका प्रमुख प्रहरी निरीक्षक ईश्वरदेव गिरीज्यूलाई अतिथिका रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध छ।
कसलाई कसलाई देखाउने? ज्ञानी बच्चाहरू।
माया प्याड।
यो तेरो फोटो हो यो?
त्यसै गरी सशस्त्र प्रहरी चौकीका प्रमुख सहायक प्रहरी निरीक्षक किरण चौधरीज्यूलाई अतिथिका रूपमा आसन ग्रहण गरिदिन अनुरोध छ।
यो स्टेजमा हो नाच्ने बच्चाहरू।
यसरी नै।
हाम्रो नानी बाबुहरू पनि स्टेजमा आइसक्नु भएको छ आफ्नो welcome नृत्य प्रस्तुति गर्नको लागि। र यहाँ पछाडि हाम्रो नृत्य कलाकार भाइहरूले आफ्नो सेटअप मिलाउँदैछन्। यो चाहिँ हाम्रो प्रोग्रामको पहिलो ओपनिङ डान्स रहेको छ। राष्ट्रिय गीत भनौँ न, राष्ट्रिय डान्स अनि स्वागत नृत्य। अनि यसरी नै डिफ्रेन्ट डिफ्रेन्ट कल्चरको वेशभूषा लगाइराख्नु भएको छ भाइ बहिनीहरूले, जसलाई चाहिँ नि हिमाल पहाड तराई गरेर तीन भागमा देखाउने प्रयास गरेको छौँ। अब नृत्य चाहिँ नि देखाउन अलिकति असमर्थ हुन्छु होला, किनभने कपिराइट क्लेम लगाइदिइहाल्छ। त्यही हुनाले गर्ने बेलामा डान्स चाहिँ नि नदेखाऊँ होला, तर नाच्ने बच्चाहरू चाहिँ यही हो। सो गाइज हामी भर्खरै एउटा प्रस्तुति भ्याएर बाहिर निस्केका छौँ। त्यो प्रस्तुति चाहिँ देखाउन अलिकति असमर्थ भएँ म, किनभने अब कपिराइट क्लेम लगाइहाल्छ। त्यही हुनाले गर्दा बेलामा सरी त्यो भिडियो चाहिँ देखाउन सकिनँ म। तर डान्स गर्ने कलाकारहरू चाहिँ यही हो, उहाँहरू चाहिँ अब फेरि अर्को प्रस्तुतिको लागि रेडी भइसक्नु भएको छ। अब त्यो प्रस्तुति पनि म देखाउन कोसिस चाहिँ गर्ने नै छु। अहिले भने हामी यहाँ यसो बाहिरतिर यसो रेस्ट गर्नको लागि आएको छौँ। यहाँ माहौल पनि भर्खरै पानी परेर यस्तो हरियाली राम्रो भएको छ। राम्री राम्री नानीहरू। दीपिका,
हाई, नमस्ते।
दीपिका गुरुङ छाजालो।
छजालो।
ल अब भने लन्च ब्रेक होइन, लन्च ब्रेक होइन है बा। ल अब भने लन्च ब्रेक भएको छ। हामी चाहिँ लन्च लिनको लागि जाँदैछौँ। अब त्यहाँ कतिको भिड छ के छ त्यो छ। ए यहीँबाट भिड महसुस हुँदैछ। लन्च, ल यहाँ चाहिँ नि अब लन्च टाइम भएको छ। हेर त, खाएर भ्याइसकेको।
मासु हेर्नु न तिम्रो दिदीको।
छि, कसको हो यो? तेरो त अनि के हो त अनि रोस्ट मात्रै धेरै छ। कहाँ हो हामी बस्ने?
कहाँ अहिले गरम
यहीँ बसौँ न, केही भएन। ए ल, अब चाहिँ मिस्टर सुजलको लन्च र मेरो लन्च अब चाहिँ हामी खान्छौँ।
ए कहाँ उस भयो ढाकी आम्लाले
ए सरी, अब चाहिँ खान्छौँ ल, हामी खान्छौँ ल। के गफ चल्दैछ यहाँ? बोल न केही।
के मेरो भएपछि आउनुभयो अरे के?
बा, खानामा ध्यान भएको त के हो, बोल्ने त यति पनि होइन क्या। कस्तो छ खाना? कस्तो छ? योभन्दा राम्रो त मैले बनाइदिन्छु क्या। ए मिठो छ, मिठो छ खाना चाहिँ, मिठो छ एकदमै। नानीलाई कस्तो लाग्यो खाना? ल छिटो खाऊ। अब चाहिँ यसपछि हाम्रो पर्फर्मेन्स हुन्छ। हाम्रो पर्फर्मेन्सको लागि रेडी हुनुपर्छ। यो सबै बनाउनुपर्छ फेरि। ऊ त्यसको खसिसकेछ, ऊ यसको खस्ने प्रोसेसमा छ, यसको पनि खसिसकेछ। फेरि रिटच अप गर्नुपर्छ फेरि। ल छिटो खाऊ, छिटो निस्क। आइसक्रिम लिएर उतैतिर हिँड्ने। गुलाब जामुन पर्दैन, आइसक्रिम लिएर हिँड उतैभित्र है, ढिलो हुन्छ। क्लिप लिन जानुपर्छ होला बाहिरतिर। खार भयो तिमीहरूलाई? खार पुग्यो? हँ, पुगेको खार? ल ब्याक स्टेज हिँडिहालौँ। ल तयार हुनुपर्छ, हामी रेडी हुनुपर्छ। ल
कस्तो हो र दाइ? नहाल्नु है मेरो त।
अँ त्यो बनाइदिन्छु क्या। अब चाहिँ हामी फेरि अब ब्याक स्टेज गएर फेरि एकचोटि, अहिलेसम्म यिनीहरूलाई मैले तिनचोटि बनाइदिइसकेँ, तिनचोटि रिटचअप गरिदिइसकेँ। अब फेरि गराइदिन्छु। फेरि बिगारेन भने अब त्यत्तिकै नचाइदिन्छु अब। ल अहिलेलाई भने ब्याक स्टेज हो।
आप्दै हिँड्यो यहाँनिर त रेडी हुँदैछन् मदन सर। हेलो भनिदिनु।
मदन सर रेडी होइन? मदन सरले रेडी गराइदिँदैछ।
प्र्याङ्क, मैले प्र्याङ्क धेरै गर्छु के। हाई भनिदियो भलकमा। ए कस्तो राम्रो कि नराम्रो देखिएको हो, कस्तो टल्के नि यिनीहरू त। हेर है, ए हन होइन नि गोरी भएर नि त्यो मेकअपले सुट नहानेको होला होइन मोबाइलमा के। ए वाह कस्तो राम्रो देखेको। ओहो तिमी कुन नाच नाचे हौ अरे?
हजुर,
तिमी कुन नाच नाचे हौ अरे?
गुरुङवाला
गुरुङवाला अरे। गुरुङसँग गुरुङ नाच भन न, गुरुङवाला अरे।
डान्सको होइन कि गीतको नाम भन भनेको। ल मलाई थाहा छैन।
के अरे
समथिङ के थियो के अरे?
डोल्से रङ्ग
दाइ यार, तर यो गाना बजा ब्याकग्राउन्डमा कपिराइट लाग्छ के अरे?
त्यही हो। ए यहाँ पछाडि हो।
हो र, बन्द गर।
अँ
ए भयो भयो भयो। ल प्रस्तुतिको लागि रेडी हो? ल के गीतमा हो तिमीहरू नाच्ने? ए नभन, कपिराइट लाग्छ यहाँ। ल सुजल सर रेडी हो तपाईँको स्टुडेन्टहरू?
अँ खतरा हो।
ल चेक गर्नु त एकचोटि राम्ररी। ल हातको रुमालहरू टाइट छ होइन? ल आज गएर घर गएर के गर्ने गरे? सुत्ने होइन, ब्लग हेर्ने होइन, पहिला सुरु सब्सक्राइब गर्ने च्यानललाई, मदन नेपाली सब्सक्राइब गर्ने है। मदन नेपाली, मदन नेपाली, मदन नेपाली युट्युब अकाउन्ट छ। हाल्छु नि, यत्रो गराएको के को लागि? हाल्नको लागि होइन।
ल गाइज, रेडी हो? ल, नाचेको चाहिँ देखाउनु है, कपिराइट लाग्छ फेरि।
ल, हाम्रा नानीहरू पनि नाच्नको लागि रेडी भइसक्नु भएको छ। र अब यो नृत्य पनि हामीले साउन्डमा नाचेको चाहिँ नि प्रस्तुति गर्न अलिकति असमर्थ असमर्थ हुन्छ होला, किनभने अब त्यही हो, कपिराइट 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 भनिदिइहाल्छन् युट्युब दाजुले। त्यही भएर ल यो नानीहरूलाई गेस गर्नु त कुन गीतमा नाच्दै हुनुहुन्छ होला। अब मुखैले म्युजिक दिउँ क्या हो, टुडुङ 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 ए टिटिङ टिटिङ टिङ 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 टिङ। ल गेस गर्नु, कमेन्ट गर्नु ल, कुन गीतमा नाच्दै हुनुहुन्छ नानीहरू, कमेन्ट गर्नु। तपाईँहरूको गेस कतिको करेक्ट रहेछ ल चेक गर्छु है म त।
हेलो हेलो हेलो, हेर त हेर त हेर त हेर त, भर्खरै नाचेर आएर। कस्तो भयो कस्तो भयो कस्तो भयो?
राम्रो, एकदम राम्रो। सास फेर्न गाह्रो भएन। मलाई राम्रो भयो।
सुस्तरी बोल ए, केटा बोले जस्तो आवाज छ यसको त। राम्रै भएको थियो, राम्रो राम्रो भएको थियो। ल यता चाहिँ नि तयारी चल्दैछ हाम्रो गुरुङ सिस्टर्सहरूको।
अन्तिम नृत्यका लागि म अनुरोध गर्छु मदन नेपाली सर र बहिनीहरू भाइहरूलाई कृपया छिटोभन्दा छिटो स्टेजमा उपस्थित भइदिनु होला।
र आजको यस ओरिएन्टेसन प्रोग्रामको अन्तिम प्रस्तुतिका लागि एभरेस्ट इङ्ग्लिस स्कुलका गुरुङ कलाकार बहिनीहरू स्टेजतर्फ आउँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ हजुरहरूले, उहाँहरू एकदमै कन्फिडेन्टको साथमा स्टेजमा आउनुभएको छ र अबको प्रस्तुतिका लागि आफ्नो तयारी पुरा गरेर प्रस्तुतिको लागि रेडी हुनुहुन्छ। र यो नृत्य पनि हामीले हजुरहरूको माझमा देखाउन अलिकति असमर्थ हुन्छ होला, किनभने त्यही हो, कपिराइट कपिराइट कपिराइटको डरले गर्ने बेलामा चाहिँ नि। तर तपाईँहरूले चाहिँ नि अलिकति क्लिप्स चाहिँ हेर्न सक्नुहुनेछ विदाउट म्युजिक, तर तपाईँहरूले गेस गर्नुपर्ने हुन्छ यो पनि कुन डान्समा नाच्दै हुनुहुन्छ अथवा कुन सङमा नाच्दै हुनुहुन्छ बहिनीहरू भनेर। बहिनीहरूको ऊर्जा एकदमै छुट्टै थियो, टाइमिङ हेर्नु न कस्तो मिलेको छ, डान्स कस्तो राम्रो नाच्नुभएको छ।
लास्टमा बिगारेर आइसकेका छौँ।
कस्तो भयो कस्तो भयो कस्तो भयो?
राम्रो भयो,
राम्रो भयो तर राम्रो भयो तर बिग्रियो होइन। ल गाइज, अहिले चाहिँ नि हाम्रो प्रस्तुति सकिसकेको छ। ल गाइज, अहिले चाहिँ हाम्रो प्रस्तुति सबै सकिसकेको छ। अब भिडियो के कस्तो भयो थाहा भएन, अब यो छिटै नै आउँछ युट्युबमा। अब हेरेर साथ दिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यति भन्दै चाहिँ नि अर्को भिडियोमा फेरि नै भेट्नेछौँ भन्ने बाचाको साथमा ल बाई।